इन्द्रेणी।
ए जोडी बन्न मन भए लागेको, मन भए लागेको, पुरा हुन्छ माइसँग मागेको। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर।
हे मेरो दुःख किनारा लाउने भा, किनारा लाउने भा, भेटिराख्छु भनेकै पाउने। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर।
हे गाउँमै रहेछ सुख र शान्ति, सुख र शान्ति, यतै गरौँ कृषिमा क्रान्ति।
भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर।
हे यतै हुन्छ विकासको खानी, विकासको खानी, हजुरले नि छोडिदिनुहोस् राजधानी। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर।
हो माया जामु र कुइने विपनीमा हो माया भेट कहिले नहुने। कृष्ण भक्त सुर्खेतीको सङ्कलनमा यो गीत कोमल ओलीले र मैले रेडियो नेपालमा 2051 सालमा गाएको हो। यो पश्चिम सुर्खेतको विकास, समृद्धि र सिङ्गो नेपालको आत्मनिर्भरता, स्वाभिमान, राष्ट्रिय एकता र स्वाधीनताका लागि हामी सांस्कृतिक अभियान गरिरहेका छौँ। हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब हेर्नुभएका तपाईँ दर्शकलाई हाम्रो यो यात्रा कस्तो लाग्छ, सुझाव सल्लाह दिनुहोला। युट्युबमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। यदि टेलिभिजनमा हुनुहुन्छ भने यो कार्यक्रम सधैँ बेलुका 6 देखि 7, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 सम्म हिमालय टेलिभिजनमा आउने गर्दछ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मिन केसी, मोहन खतिवडा लगायत हामीलाई माया गर्ने सबै विश्वभरिका दर्शकलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। यतिखेर क्यामेरामा भाइ नवीन सिगदेल, मिलन सापकोटा, अशोक चौधरी, कुशल कणेल चार चारजना हुनुहुन्छ भने छत्रबहादुर शाही र जोर मादलमा इन्द्रेणीका संस्थापक मादलवादक देवराज गिरी र दिलीप खड्का हुनुहुन्छ भने सुर्खेतका शान कलाकार यज्ञ गिरीले यहाँ हार्मोनियममा सङ्गीत संयोजनको भूमिका गर्नुभएको छ भने ज्ञानबहादुर नेपालीले बाँसुरी बजाउनु भएको छ। भूमिका भए कृष्णा बजगाई, प्रतिमा कणेल, दुर्गा गिरी लगायत निशा, त्यसै गरी दृष्टि गायिकातिर हुनुहुन्छ भने आज कलाकारतिर हरिविष्टजी, तिलक अधिकारी, भूपेन्द्रजी लगायत हाम्रो टिमले साथ दिएको छ। आज छत्र शाही विशेष गरी कलाकारको गायन प्रमुख हुनुहुन्छ। हामीलाई यहाँ आएर मिठो खाना बनाएर खुवाउने जनकबहादुर बुढा, कहरेबहादुर बुढा अनि हाम्रो अभिभावकत्व गरेर आउनुहुने आदरणीय गङ्गाराम देउवा र इन्द्रेणीका चेतन देउवा सहित यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान। विष्णु खड्का दाईले यहाँसम्म गाडीको व्यवस्था गरिदिनु भयो, हरिविष्ट र उहाँ दुवैजनालाई, विष्णु दाईलाई जोरदार ताली दिउँ। यो विनोद डाँगीजी लगायत शेरबहादुर रोकाएदेखि सबैलाई धेरै धेरै धन्यवाद। यति राम्रो ठाउँ छ यो सुर्खेतको पञ्चपुरी। यहाँका स्थानीय सरकारदेखि सबैलाई हामीले मिस गरिरहेका छौँ। कृष्णा बजगाई र छत्रबहादुर शाहीको कडा दोहोरी।
ए आइयो आज आउन मन थियो, आउन मन थियो, पञ्चपुरी मन्दिरमा पुगियो मेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, आउन मन थियो, आउन मन थियो, पञ्चपुरी मन्दिरमा पुगियो मेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
हे मन्दिर आउँदा त्यसमै छ भलाइ त, त्यसमै छ भलाइ त, स्वर्गै पुगे झै भा छ मलाई त भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, त्यसमै छ भलाइ त, त्यसमै छ भलाइ त, स्वर्ग पुगे झै भा छ मलाई त भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
ए हेर्न पाइन्छ भेरी र बबैलाई, भेरी र बबैलाई, रक्षा गर माई हामी सबैलाई, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला रे, भेरी र बबैलाई, भेरी र बबैलाई, रक्षा गर माया सबैलाई, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु।
छ कोटी कोटी, छ कोटी कोटी, आउनै पर्ने ठाउँ रहेछ एकचोटि। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। छ कोटी कोटी, छ कोटी कोटी, आउनै पर्ने ठाउँ रहेछ एकचोटि। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे खै कुन काममा अलमलमा परेछु, अलमलमै परेछु, ढिलो आए यसमा भुल गरेछु। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। अलमलमा परेछु, अलमलमा परेछु, ढिलो आए यसमा भुल गरेछु। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे माइले के पठाइन् भने आशीर्वाद दिएर, आशीर्वाद दिएर फेरि आउँछु काजललाई लिएर। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। ए आशीर्वाद दिएर, आशीर्वाद दिएर फेरि आउँछु काजललाई लिएर। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे यति धेरै दर्शकलाई भनेर, दर्शकलाई भनेर कहिले आउला म जोडी बनेर। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। दर्शकलाई भनेर, दर्शकलाई भनेर दिदी कहिले आउला म जोडी बनेर। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
ए जोडी बन्न मन भए लागेको, मन भए लागेको, पुरा हुन्छ माईसँग मागेको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। ए मन भए लागेको, मन भए लागेको, ए पुरा हुन्छ माईसँग मागेको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे मेरो दुःख किनारा लाउने भा, किनारा लाउने भा, भेटी राख्छु भनेकै पाउने।
ए हो।
भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। किनारा लाउने भा, किनारा लाउने भा, भेटी राख्छु भनेकै पाउने भा। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
ए भेटिराख्यौ मै परे छक्कै नि, मै परे छक्कै नि, तिम्रो माग पुग्ने छ पक्कै नि। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। ए मै परे छक्कै नि, मै परे छक्कै नि, ए तिम्रो माग पञ्चपुरी मन पर्यो कृष्णलाई, मन पर्यो कृष्णलाई, के छ विचार आँट्नी त हरिदाई मेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, मन पर्यो कृष्णलाई, मन पर्यो कृष्णलाई, के छ विचार आँट्नी त हरिदाई मेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे खोजे होइन टाढाको दूरीको, टाढाकै दूरीको, चाहिएको हो यही पञ्चपुरीको। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, टाढाको दूरीको, टाढाको दूरीको, चाहिएको हो यही पञ्चपुरीको। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे तिमीले माग मेरो त घरकै छ, मेरो त घरकै छ, यो ठाउँ निम्ति मेरो माग अर्कै छ।
छ भेरी र कर्णाली, कहिले कसो मायालु गाउँतिर मै आउनु पर्ला नि, ए मेरो त घरकै छ, मेरो त घरकै छ, यो ठाउँ निम्ति मेरो माग अर्कै छ। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। शाबास।
हे मेरो माका भयो है बेहुनी, भयो है बेहुनी, भन्नुहोस् न माग हजुरको के हो नि। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, भइसक्यो बेहुनी, भइसक्यो बेहुनी, भन्नुहोस् न माग हजुरको के हो नि। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे बाटो पिच होस्, बिजुली पानी होस्, बिजुली पानी होस्, चौकुनेमा सिमेन्ट खानी होस्।
होस् भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, ए बिजुली पानी होस्, बिजुली पानी होस्, चौकुनेमा सिमेन्ट खानी होस्। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे नमान्नुस् दाइ विकासको डर, विकासको डर, सबले आँटे नहुने के छ र। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, विकासको डर, विकासको डर, सबले आँटे नहुने के छ र। भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे सबै एक भई विकासमै बढुन्, विकासमै बढुन्, पद पैसा र कुर्सीमा नलडुन्।
भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, विकासमा बढुन्, विकासमा बढुन्, पद
छ सुख र शान्ति, सुख र शान्ति, यतै गरौँ कृषिमा क्रान्ति।
अनि कति मजा छ। क्रान्ति भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सुख र शान्ति, सुख र शान्ति, यतै गरौँ कृषिमा क्रान्ति भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे यी जनताले पाउनु दुख पाइया छ, पाउनु दुख पाइया छ, यहाँ असल नेतृत्व चाहिया छ। भेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, पाउनु दुख पाइया छ, पाउनु दुख पाइया छ, यहाँ असल नेतृत्व चाहिया छ। भेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
ए ठिकै भनिन् कृष्णले साँचो छ, कृष्णले साँचो छ, दाइ हजुरको यो ठाउँमा खाँचो छ। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कृष्णले साँचो छ, कृष्णले साँचो छ, दाइ हजुरको यो ठाउँमा खाँचो छ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे विकासको लागि रात दिनै लाएसी, रात दिनै लाएसी, गाउँले खुसी दाइ फर्के आएसी। भेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, रात दिनै लाएसी, रात दिनै लाएसी, गाउँले खुसी दाइ फर्के आएसी। भेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
हे संस्कृतिमा समस्या मेरै छन्, समस्या मेरै छन्, म सघामला यही नेता धेरै
धेरै छन्। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। समस्या मेरै छन्, समस्या मेरै छन्, म सघाउला यही नेता धेरै छन्। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे यो समस्या मनैमा लिनुस् दाइ, मनैमा लिनुस् दाइ, नेता त छन् सरसल्लाह दिनुस् दाइ। भेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, मनैमा लिनुस् दाइ, मनैमा लिनुस् दाइ, नेता त छन् सरसल्लाह दिनु दाइ। भेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
ए हरि कृष्ण जन्मेको हुन्छ सार, जन्मेको हुन्छ सार, कहिले आउँछ डाँडामा केबल कार।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। जन्मेको हुन्छ सार, जन्मेको हुन्छ सार, कहिले आउला डाँडामा केबुल कार। फेरि र
नानाको आशीर्वाद पाए त, आशीर्वाद पाए त, कति राम्रो केबल कार आए त भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, आशीर्वाद पाए त, आशीर्वाद पाए त, कति राम्रो केबल कार आए त भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए अब हामी काम छैन चिलेर, काम छैन चिलेर, पहल गर्नुस् दाइहरू मिलेर, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, ए काम छैन चिलेर, काम छैन चिलेर, पहल गर्नुस् दाइहरू मिलेर, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे गाउँको विकास भएन किन, भएन किन, यसकै छलफल गर्नुस् दाइ दिनदिन भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, भएन किन, भएन किन, यसकै छलफल गर्नुस् दाइ दिनदिन भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
सुर्खेतवासी सब एकजुट भएर, सब एकजुट भएर छलफल गर्छौँ राजधानी गएर।
गएर भेरी र कर्णाली,
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, सब एकजुट भएर, सब एकजुट भएर छलफल गर्छौँ राजधानी गएर भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
जोरदार ताली दिउँ। हाम्रो शक्ति चन्द भाइको यो भाका निकै मिठो भाका। अहिले छत्र शाही र कृष्णा बजगाईले यति मिठेरी गाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यतिखेर स्वर्गीय तप्तबहादुर विष्टलाई सम्झेको छु। हाम्रा आदरणीय अभिभावक शिवराज जोशीको ठाउँ हो यो ठाउँ। स्वर्गीय गणेशबहादुर खत्री जस्तै विष्णुबहादुर केसी जस्तो छोरा जन्माएको यो ठाउँ हो। यो ठाउँका धेरै नेतृत्वहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्झिन्छु। यो ठाउँको विकासका लागि हामी सबै एकजुट हुनुपर्छ। टिकाराम विशी यहीँ तल जन्मिनुभयो गुठुमा, उहाँलाई पनि चसक्क लाग्दो होला, आफू पनि विद्युत प्राधिकरण भयो, अझै यो छाप्रेको सिङ्गो बत्ती बाल्न सकिए होइन। सुर्खेत पश्चिम साँच्चै नेपालको सबैभन्दा बढी स्वर्गको नमुना हुने ठाउँ छ। तलसम्म फाँड छ, जहाँ उर्वरशील भूमि छ, जहाँ भेरीको पानी ल्याएर पनि भटाभट खेती प्रणाली गर्न सकिन्छ। यो इतिहासमा कुनै दिन यस्तो ठाउँ हुनेछ यहाँ यो डाँडादेखि हुइँ गोठी काँडासम्म पुरा माथि सहर, जताततै अर्ग्यानिक खाना, साँच्चै नेपालको एउटा शान। यता चौकुनी सिमेन्ट कारखाना, यहीँबाट डोटी, पुचमा, रेक्चा, बिजौरा, गुठु, यी सबै ठाउँको विकासका लागि यहाँका सबैलाई एकजुट हुनका लागि हामी सबैलाई हार्दिक हार्दिक निवेदन गर्छौँ। हामी 5 वर्ष डटेर लाग्ने भने यो ठाउँमा कुइनेदेखि माथि हामीले अर्काका जङ्क फुड र अरू बाहिरका तरकारी ल्याउनु पर्दैन भने
विशेष गरी सबैमा धन्यवाद। म चाहिँ यहाँ आउँदाखेरि हाम्रो सुदूर कर्णाली प्रदेशमा आउँदा एउटा ठाडी भाका पनि यो डाँडा यति राम्रो, चारैतिर अछाम, कालीकोट, जुम्ला जताततै देखिँदो रहेछ यहाँबाट। त्यही कैलाली समेत देखिने भएका कारणले एउटा ठाडी भाका प्रस्तुत गर्छु।
कैलाली समेत देखिन्छ।
मैले गाएको भाका हो।
धान खान सेरी गई भन्ने यो मिलाएर एक दुई टुक्का गाउँछु है त। ए माथि पञ्चपुरी तल राम्रो लाटी काँडा माथि पञ्चपुरी, माथि पञ्चपुरी तल राम्रा लाटी काँडा माथि पञ्चपुरी, टाढा छैन दूरी एकचोटि आई जाया घुम्न टाढा छैन दूरी, टाढा छैन दूरी एकचोटि आई जाया घुम्न टाढा छैन दूरी। धान खान सेरी गए पाटन याको भैँसी धान खान सेरी गए तसुवा फेरि गए म भन्या होस् ताको उस्तै तसुवा फेरि गए। धन्यवाद।
सुर्खेत जिल्लाको पश्चिम क्षेत्रमा रहेको यस पञ्चपुरीमै स्थित यस ठाउँमा आएर यो इन्द्रेणी टोलीले यो संस्कृति पर्यटन पूर्वाधार सम्बन्धी पर्यटन प्रवर्धनको महत्त्वपूर्ण एउटा गन्तव्य रहेको यस स्थानलाई प्रचार प्रसार र प्रवर्धनको लागि यो एकदमै योगदान पुर्याउनु भएकोमा हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु।
मध्यपश्चिमाञ्चलको 15वटै जिल्ला देखिँदो रहेछ यहाँबाट। अनि यो पर्यटकीय स्थलको लागि पनि एकदम सम्भावना बोकेको ठाउँ र यो सुर्खेत जिल्लाको यो कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लामै अघि पटक पटक अब हजुरले भन्दै गर्दाखेरि बत्ती छैन बत्ती छैन भन्दाखेरि यो चिजले हामीलाई पनि घोचेको छ। अब हामी पनि हाम्रा नेताहरूसँग अहिले स्वर्गीय नेता मेरो आदरणीय चाहिँ तप्तबहादुर विष्ट दाइलाई यो ठाउँबाट मैले एकदम मिस गरिरहेको छु।
म सिधै
यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यसको सबै कुराहरू अहिले यो ठाउँमा पुगेर मैले अहिले दृश्य देख्दाखेरि यति राम्रो ठाउँ मैले चाहिँ छुटाएको जस्तो लागेको छ सर।
दाइ कतिको रमाइलो लाग्यो हामीसँग हिँड्दा?
अब यो बोलिराखेको छु, रमाइलो धेरै भयो।
तपाईँले बोलिराख्नु
यो सबैलाई धन्यवाद दिन चाहन्छु।
यस्तै छ समस्या। तपाईँले देख्नुभयो सारा यहाँ कस्तो छ, अन्तरी कस्तो छ, यहाँको बाटो कस्तो छ, यहाँको घाटो कस्तो छ, यहाँको विकास कस्तो छ, यहाँको पुल कस्ता छन्, यहाँको बिजुली कस्ता छन् भनेर तपाईँले देखिजानु भएको छ। तपाईँले जे गरे पनि राम्रै तरिकाले गरिदिनु होला भन्ने आशा छ।
छन् बाख्रा तपाईँकै हुन्? तपाईँ नाम के हो?
मेरो नाम मोहनबहादुर सलामी।
मनबहादुर के? अनि मलाई चिन्नुभयो?
हजुर, ऊ अघि कृष्ण कमल
को हो? 22वटा बाख्रा छन्, एक्लै तपाईँका हुन्? कतिको छन् गाउँलेहरूका?
गाउँलेहरू पनि छन्।
छन् बाख्रा? 100 बाख्रा पालेका छन् अहिले पनि। ए तपाईँको छोरा हो बिरामी, ब्रेन ट्युमर भएको। हेर्नुहोस् यहाँ बाँदर आउँछन् कि नै?
बाँदर त हजुर, ए बाँदर अनि यहाँ चरा त्यो के अरे सुवा भन्ने हुन्छ मकै खाने, दुम्सीहरू भालुहरू आउँछ।
जोगाउनै गाह्रो अन्न है।
हजुर जोगाउनै गाह्रो छ। अब सब यताउता बारी बाँझो छ होइन।
दर्शकवृन्द, यही घरमा एकजना बालक ब्रेन ट्युमर भएको हुनुहुन्छ अरे। सुर्खेत पञ्चपुरी 7, यो पञ्चपुरी तल्लो पञ्चपुरीमा यहाँ हुनुहुन्छ। सुन्दर पञ्चपुरी, तर पञ्चपुरीको मुनि यति पीडा रहेछ। आमाहरू सानो छोरा, 8मा पढ्ने तगडा छोरा, यो बिरामी भएकोमा हेरेर टोलाइ टोलाइ रुनुहुन्छ। उहाँको दाइ पुग्नु भएको थियो खुर्र दौडिएर माथि, कृष्ण अङ्कल मेरो त भाइ ब्रेन ट्युमर भएको छ, एकचोटि मेरो घरमा गइदिनु पर्यो भनेपछि हामी राति पख पनि यहाँ आएका छौँ। बाबु तपाईँलाई कस्तो हुन्छ भन्नुहोस् त?
टाउको झन्न झन्न दुख्ने, रिँगटा लाग्ने।
कति भयो यस्तो भएको?
एक महिना।
1 महिना भयो।
आमालाई कति पिरो होला, बुवाले त्यति बाख्रा पालेर दुःख गरेर यो सङ्घर्ष गर्नुभएको छ। पहाडमा बसेर आफ्नो दुःख झेलो गर्दा। कति छन् छोराछोरी?
छोरा त चार भाइ हुन् हुन त, अब एउटा अपाङ्ग छ के अरे,
कहाँ?
यहीँ छ, छन त घरै गुठु छ।
एउटा छोरा अपाङ्ग, एउटा छोरालाई ब्रेन ट्युमर भयो, उहाँ जेठा हो, अर्को
हजुर हजुर, जेठा कान्छो यही हो,
अनि माइलो खै।
साइलो तलै छ।
यो भाइलाई होइन अब ब्रेन ट्युमर भएर यसको दुईवटा अपरेसन त गरिसकियो होइन। पहिला अपरेसन गरेर 1.5 लाख रुपियाँ जति लाग्यो, पाइप हालियो होइन, पाइप हालेर पानी फालियो, फेरि अपरेसन गर्नुपर्छ भन्यो। अनि अपरेसन गर्न टिचिङ हस्पिटल लग्यो, अनि त्यहाँ लगेर अपरेसन गरियो होइन। अपरेसन गरेर मासु त्यो भित्र ट्युमर बढी ठुलो भइसकेको रहेछ, एक आधा मात्रै निक्ल्यो, फेरि आधा छ होइन। अब त्यो त्यहाँ पनि लगभग 2.5 लाखभन्दा बढी खर्च भयो होइन। अब हामी यो ठाउँबाट त्यति टाढा टाढा लगेर उपचार गर्न हामीसँग आर्थिक अलि अभावको कारणले गर्दा ऋण गरी गरी लगेर उपचार गरियो सानो बाबुको लागि। अब फेरि अपरेसन गर्नुपर्ने छ। तपाईँहरूले जहाँबाट हेर्नुहुन्छ जसरी जति हुन्छ यसो सहयोग गर्नुहोला, सक्दो सहयोग गर्नुहोला, यो बाबुको एउटा जीवन बचाइदिनु होला भन्ने आश।
धेरै भयो थलिएको, मर्छ भनेको हो तर बाँच्यो। यो दुईचोटि काठमाडौँ लगेर मैले त कुरा भनेको उहाँ हजुरको नाम लगेर भेट्नु केही उपाय हुन्छ भनेको हो, तर बाँच्यो। हजुरले जहाँ हुन्छ सक्दो सहयोग गराएर हजुरले यसको जिन्दगीको अलि केही आशा गरिदिनु होला। हजुरसित धेरै आशा पनि छ।
यो बाबुलाई हामी अहिले रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट दिनेछौँ।
अनेक
काठमाडौँ आउँदाखेरि भेट्नुहोला, तपाईँहरूलाई हामी त्यहाँ पनि सकेको साथ दिनेछौँ। यति सानो भर्खरको 8 वर्षीय बालक, दुःखमा पनि इन्द्रेणी हो, सुखमा पनि इन्द्रेणी हो, जहाँ आपद विपद त्यहीँ इन्द्रेणी। र आज यो बाबुलाई रु 25,000 सुमन सलामीलाई सघाइदिन हामी विनम्र अनुरोध गर्दछौँ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। सुर्खेत पञ्चपुरीवासीलाई त म अनुरोध गर्छु कि तपाईँ जसले भेट्नुभयो सबैले सेयर गरिदिनु होला।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब हाम्रो तर्फबाट त्यति सहयोग गरिदिएपछि मेरो
बाबु केही भन्नु छ अन्तिममा जाँदा जाँदै?
धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। इन्द्रेणी टिम यहाँ आउनुभयो होइन, कहाँबाट अब आएर यहाँ सहयोग गरिदिनु भयो, 25,000 सहयोग गर्नुभयो। र
हेर्नुहोस् त बाबुलाई कति गाह्रो छ, हेर्नुहोस् त, हेर्नुहोस् त, जसरी पनि सबैले सहयोग गरिदिनु। यो सानो बाबुलाई 8 कक्षा पढ्ने बाबु, बाबु नरुनुहोस् है, है बाबु उतालै बाबु सुमन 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 नरुनुहोस् है, तपाईँलाई सन्चो हुन्छ। डाक्टरले के भन्नुभयो? डाक्टर हजुर के हुन्छ, के भन्नुभएको छ डाक्टर साहबले? हजुर
नरै
के भन्
के भन्नुभएको छ डाक्टरले?
नै म गइनँ त्यो बेलामा।
के भन्नुभएको छ बाबु डाक्टरले?
डाक्टरले अब ठिक त हुन्छ, अब अर्को सर्जरी गर्नुपर्छ भन्ने, अब एकचोटि अब 3 महिनापछि लिएर आउनु भन्नुभयो।
कहिले लानुहुन्छ काठमाडौँ? ल लिएर जानुहोस्, मलाई पनि भेट्नु होला है। है बाबु, पिर परेर होला।
हस् हुन्छ।
सुमन नरौ, सुमन नरौ है।
होइन, तिमीलाई सहयोग गर्न आएका हुन्।
सुमन सलामीलाई छिटै सन्चो होस् हे पञ्चपुरी माई, कागेश्वरी माई। यो सानो बाबुको पीडाले हाम्रो मन फेरि दिनभरि रमाइलो थियो, तर अहिले मन भक्कानिएको छ। यो बाबुलाई सन्चो भएको सुन्न पाए हामी धेरै खुसी हुनेछौँ। बाबु तपाईँको नाम के हो?
विजय।
विजय के?
बुढा।
के भएको?
बोलेको।
कतिमा पढ्नुहुन्छ?
4।
4मा। आजकल स्कुल जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ। कतिको दुख छ यहाँ?
दुख्छ।
ओहो ओहो, हेर्नुहोस् त विजय बुढाको यस्तो अवस्था, त्यहाँ पाक्छ अरे, दुख्छ अरे, गाह्रो, अस्पताल लान टाढा, बाबुआमा बेङ्गलोर गएका फर्केर आउनु भएको छैन रे। अनि हजुरबुवाले उहाँले भन्नुभयो, कृष्ण दाई यहाँ त यस्तो आपत परिरहेको छ, यो बच्चाका बाबुआमा आउने काम गरेनन्, इन्डियातिर गए, कता गए कता गए भन्नुहुन्छ। कहाँ जानुभएको छ?
बेङ्गलोर गएका छन् सर, आएकै छैनन्।
आउनु भएकै छैन। कहिलेबाट?
अब एक वर्ष भइगयो।
यो बच्चालाई बिरामी भएपछि हो कि पहिले गएका?
न यो बिरामी भएर सन्चो भएर गएका हुन्।
सन्चो त के हुन्थ्यो
यसलाई यस्तो छोडेर गएका छन् बेङ्गलोर।
हो?
अलग छुट्टिएको थियो, यो छुट्टिएको नाति दुलाल थाहा लिए, दुलाल थाहा त्यो बाख्रा काट्दाखेरि पानीमा त्यो उयो पानीको ताउली रहेछ अगाडि, उमालेको ताउली, त्यही ताउलीमा खसेछ क्या।
यो बाबुलाई छिट्टै भोलि नै अस्पताल लानुहोस् है।
ल हुन्छ सर।
मेरो नम्बर राख्नुहोस्, आउनुहोस्, म त्यो सुर्खेतमा हुने उपचार गरिदिन्छु उसको।
ल है त।
ल नम्बर राख्नु त सर।
फोन नम्बर कति हो यो बाबुको?
98 66 60 33 95
98 66 60 33 95मा यो विजय बुढालाई सहयोग गरिदिनु होला।
95।
यो बाबुलाई रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। विजय बुढा कति वर्षको हुनुभयो?
8।
8 वर्षको। सुमन सलामीको पीडा र यो विजय बुढाको पीडा। सुमन सलामी सानो बाबु 8 कक्षा पढ्ने, ब्रेन ट्युमर भएर ब्रेन ट्युमर लागेर धधरी रोएको देखेर मेरो मन कटक्क भएको थियो। माथि पञ्चपुरीको सुन्दरतालाई तल बिर्साउने गरी दैवले कस्तो यो परिवारमा दुःख दिएको रहेछ। कृपया यो बाबुलाई सेयर गरेर सहयोग गरिदिनु होला।
के भन्नु हजुर, अब यी मेरा नातिलाई सहयोग गर्नुभयो, त्यही राम्रो छ हामीलाई।
अब यस्तै जग्गा रहेछ, दुःख पऱ्यो म त के गर्ने, अब छोडेर गएको अरे मेरो घरमा। अब मैले अन्त के छ,
भन्नुभयो, फोन गर्नुभयो कि नै?
फोन त गरिरहेको छ, अब पैसा पठाउनन्,
पैसा कमाइ भए होइन कि?
कमाइ भयो होइन। अब कहिले के गर्छन् कहिले के गर्छन्, कामै लागेको छैन राम्रोसँग।
बरु यहीँ सयौँ बाख्रा पालेर बस्यो हुन्थ्यो नि त।
हुन्थ्यो सर, अब मान्दैनन् त के गर्ने त, अब अहिले बुढाबुढी मात्रै छौँ हामी।
कोही यस्ता बच्चालाई पढाइदिने मान्छे भयो भने धर्मै लाग्ने छ। हेर्नुहोस् त, यत्रा एउटा 4जना बच्चा छोडेर बुवा आमा बेङ्गलोरतिर हुनुहुन्छ।
सुर्खेतमा तपाईँ कोही बस्ने मान्छे?